Right behind the Diwan-e-Aam was the Rang Mahal, a place.
Hello guys, welcome back to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म छु फेरि यहाँनिर दिल्लीको लाल किल्ला भन्ने ठाउँमा। यहाँनिरको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज टिकट काट्न त पर्दैन नि, होइन? अब हामी यहाँबाट चाहिँ यो लाल किल्ला भयो, यहाँनिर चाहिँ काम चलिरहेको रहेछ। यस्तो टक्क फेरि हेर्न सक्नुहुन्छ, यहाँनिर फेरि यस्तो तरिकाले काम चलिरहेको रहेछ। अनि हामी आज यहाँको भ्यू हेर्दैछौँ मजाले चहल पहल हाल्छ अङ्कल र म। यहाँनिर फेरि झन्डा पनि रहेछ नेपालको। आमामामा हो गाइज, के हो यस्तो सबै अलग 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 देख्छु त पारा, होइन? यहाँनिर अब भित्र कस्तो छ, भित्रको सिनहरू कस्तो छ, भित्रको सिनहरू पनि देखाउँछु म तपाईँहरूलाई मजाले। यहाँको विशेषताहरू, यहाँ चाहिँ किन यसलाई चाहिँ लाल किल्ला बनायो भन्ने बेलाको चाहिँ केही न केही होला नि यहाँको, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ यतातिरको भ्यू। सो लुक्स फुल लुक्स, मान्छेहरू हेर्नुहोस्, मान्छेहरू कति छन्, मान्छेहरू चाहिँ इनफ छन्, होइन? सो हेर्न सक्नुहुन्छ।
एक मिनट रुको।
यहाँको फुल लुक्स चाहिँ बबाल छ क्या गाइज, होइन? फुल लुक्स बबाल छ, बबाल बबाल सबै कुराहरू बबाल छ यहाँको चाहिँ, होइन? तर यहाँ चाहिँ पहिला राजा बस्ने पालीको होला नि त, त्यही भएर पुरै यहाँदेखि उतापट्टि केही छैन क्या। यहाँदेखि माथि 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 बस्ने होला नि त, होइन? राजाहरू बसेर हेर्ने होला नि त, त्यही भएर यहाँ चाहिँ अलिकति डिफ्रेन्ट छ भित्र, होइन? अनि यहाँनिरबाट चाहिँ भित्र छिर्ने रहेछ गेट। सो यसको लागि चाहिँ के के प्रोसेस छ, हामी चाहिँ यहाँनिर गएर हेर्छौँ। प्रोसेसहरू के के छ, प्रोसेसहरू के के चाल्नुपर्छ र प्रोसेस भन्दा पनि टिकट सिकट काट्नुपर्ने भए चाहिँ यहाँबाट के हो, कसरी हो, के गरेर हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट भन्छ। यहाँनिरबाट टिकट काट्नुपर्छ जस्तो लाग्यो। के हो, टिकट काट्नु पर्ने हो? यहाँनिर भिड हेर्न सक्नुहुन्छ गाइस, भिड हेर्न सक्नुहुन्छ, यस्तो भिड, अनि यस्तो खतरा भिड छ। टक्क लगाएर हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। फाइनली गाइज, हामी चाहिँ लाल किल्लाभित्र घुसिसकेको छौँ। यहाँनिर चाहिँ अलिकति कामहरू पनि चल्दै रहेछ र मान्छेहरू पनि टन्नै हुनुहुन्छ। अब हिँड्दा पनि अलिकति बचेर हिँड्नुपर्ने अवस्था हुन्छ, थाकिन्छ भनेर टक्क लाएर। पहिला पहिला के होइन, राजाहरूले यो खाल्टा किन राखेको भन्ने थाहा तपाईँलाई?
यो त पानी सँगाल्ने,
पानी सँगाल्ने अनि पानीमा चाहिँ जनावरहरू, पावरफुल जनावरहरू राखेर चाहिँ त्यहाँबाट उता जान नपाओस् भनेर त्यस्तो खालको।
त्यहाँ खस्यो खाइहाल्यो,
त्यहाँ खस्यो भने जनावरले खायो, त्यस्तो खतरा। अब त्यस्तो खतरा दिमाग लगाएर राजाहरूले चाहिँ टक्क लगाएर लाल किल्लालाई सुरक्षित गर्नको लागि यहाँनिर अगाडि जो गहिरो छ, पानी बसाल्ने ठाउँ छ, त्यसमा चाहिँ जनावर राखेर मजाले जनावरहरूले तिनीहरू राजाहरूको रेखदेख गर्थ्यो त्यति बेला पनि, त्यो बेलाको समयमा पनि। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले। अब हामी भित्र छिर्दैछौँ, भित्र के के छ भन्ने भित्रको कुराहरू एक्सप्लोर गर्दैछौँ, गर्नुपर्ने हुन्छ। चट्ट लाएर यहाँनिर पुरै सिसी क्यामेरा, सिसी क्यामेरा होइन। पहिलाको राजाको पालामा कस्तो थियो होला, यहाँनिर टक्क प्रजाहरू बस्ने, राजाहरू माथि बस्ने होइन, माथिबाट हेर्ने कार्यक्रमहरू। यहाँनिर तोप पनि छ है, यो पनि तोप भनेर चिनिन्छ। यता नेपालमा पनि छ, हाम्रो राजाहरूको पालीको नेपालमा पनि छ। टक्क लाएर यस्तो खतरनाक चिज बनाउन कति समय लाग्यो होला, कति के के चिजहरू प्रयोग भएको छ होला यसमा। अहिले त पेन्ट गरे जस्तो लाग्यो मलाई, तर ढुङ्गाहरू पनि छ। आम्बो आमा, छिरेपछि त अलगै खालको फिल हुँदो रहेछ त यार। सही हो, सही हो। यहाँनिरबाट चाहिँ यहाँनिर छिर्ने ठाउँ छ, अझै भित्र गएर सामानहरू, यहाँनिर सामानहरू किनेर खाने ठाउँ पनि रहेछ कि मजाले, होइन? अनि टक्क लगाएर यहाँनिर यस्तो यहाँभित्र छिरिसकेपछि भित्र के के छ भन्ने कुरा सबै थाहै नपाउँदो रहेछ कि कसो कसो होइन। ल यस्तो यस्तो होइन, यहाँ त पुरै बजारै लाग्ने रहेछ त होइन, बजारै लाग्ने रहेछ टक्क लगाएर। यो के हो, यो गम्छा भन्छ, के के भन्छ। यहाँनिर चाहिँ मूर्तिहरू पाउँदो रहेछ होइन। अनि यता त्यो लेडिजहरूको लागि सामानहरू पाउँदो रहेछ मजाले, ब्यागहरू सबै कुराहरू पाउँदो रहेछ, लेडिजहरूको लागि पनि पाउँदो रहेछ। जेन्ट्सहरूलाई चाहिँ त्यति प्रायोरिटी दिए जस्तो लागेन मलाई है।
जहाँ पनि जेन्ट्सहरूलाई चाहिँ अलिक कम प्रायोरिटी हुन्छ लेडिजलाई भन्दा। सो यहाँनिर चाहिँ क्यापहरू पाउँदो रहेछ, यता पनि क्यापहरू पाउँदो रहेछ मजाले। यहाँनिर ब्यागहरू पाउँदो रहेछ। सो अब यहाँबाट भित्र छिर्दै जानुपर्छ। आम्बो के साह्रो हो, के साह्रो हो। यहाँबाट चाहिँ हेर्ने चाहिँ के हो त नि, हेर्ने के हो?
खै मान्छे त
यहाँको अलिकति यो बनावट चिजहरू हेर्ने अनि कस्तो खालको बनाइराख भन्ने कुरा हो। यहाँनिर चाहिँ कोठा कोठा हुँदो रहेछ माथि, त्यो माथि मान्छेहरू चाहिँ बस्नको लागि यतापट्टि कोठा यतापट्टि कोठा चट्ट लाएर होइन कोठै कोठा हुँदो रहेछ। अनि माथिहरूको डेकोरेसन हेर्नु न गाइस, डेकोरेसन आम्बो के साह्रो बवाल बनाएको।
ड्युटी हो।
बाट टिकट लिएर यहाँनिरबाट चाहिँ म्युजियममा जानको लागि चाहिँ टिकट काट्नु पर्दो रहेछ। र टिकट काटिसकेपछि अङ्कललाई तल फोटो खिचिदिन भनेर जानुभएको, म चाहिँ अब यहाँबाट म्युजियम जानको लागि रेडी भइसकेको छु। यहाँबाट चाहिँ आउनुपर्ने रहेछ टिकट सिकट काटेर। यहाँको खर्च चाहिँ तपाईँहरूको टोटल यहाँबाट हामीलाई सुरुमा इन्ट्री हुनको लागि चाहिँ 61 रुपियाँ लाग्यो। अनि त्यहाँबाट यो म्युजियम हेर्नको लागि चाहिँ 100 रुपियाँ मात्रै। धेरै खर्च छैन है यहाँको चाहिँ, फेरि त्यति धेरै खर्च पनि छैन, थोरै खर्चमा पनि यहाँ आएर मजाले घुम्न सक्नुहुन्छ। Let's do it.
The building right behind the Diwan-e-Aam was the Rang Mahal, a place where the emperor and family members enjoyed beautiful dance and song performances. To the left of the Rang Mahal was the Khas Mahal, or the emperor's private resting and meeting chambers. Beyond this was the Diwan-e-Khas, or the hall of private audience.
भित्र टिभी छ यत्रो।
र होइन कतिवटा किल्ला खा भनेर सब दिएको क्या, एक एक किल्लाहरू दिएको कि। यहाँनिर ढोका भयो, अनि यतापट्टि यो कतिवटा किल्ला भएर सब भवन बनाउँदाखेरि कतिवटा चिजहरू प्रयोग भए, कति के के युज भए भनेर सबै यसरी मजाले स्क्रिनमा देख्न सकिन्छ होइन, त्यो पनि मजाले 3D।
भगवान् भगवान्
अनि हामी चाहिँ यहाँनिरबाट अलिकति भित्र जाऊँ। अब अलिकति भित्र जाँदाखेरि के देखिन्छ भन्ने कुरा हो।
जब बादशाह दरबार में हैं तो सिर्फ वही व्यक्ति तशरीफ होते हैं,
यहाँनिर यसरी प्रोजेक्टर लगाएर अब के के देखाइरहेछ। अब
अदालत परम्परा है।
बाकी सब हाजिर लोग दरबार में अपनी अपनी जगह ले लेते हैं।
अदालत की परम्परा, अदालतमा चाहिँ यस्तो हुने रहेछ त्यति बेलाको जमानामा।
सिंहासन के घेरे के बाहर एक संगमरमर के फर्श पर।
यो इँटा हो।
यहाँनिर अब यस्तो छ फेरि यहाँनिर चाहिँ यहाँको फोटोहरू, यहाँको लुक्सहरू चाहिँ कहाँ कहाँ कस्तो छ भनेर ठ्याक्क फेरि यहाँ म्याप छ। फेरि यो म्यापमा यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ भनेर मजाले हेर्न सकिन्छ। यहाँनिर हाय अकबर बान भन्ने रहेछ, यहाँनिर छ कुबा, यतापट्टि सानो मोती मस्जिद, जफर महल, भादो, मगल थली।
त्यो नदीबाट हेर उति च्याप्प देखिन्छ, अहिले टाढा हेर्दाखेरि गोलो देखिन्छ।
हेर्नु यहाँनिर फेरि म्याङ्गो, यो के हो?
कफी,
अच्छा कफी, गुलाब,
बदाम, अनार, सन्तरा।
बदाम, अनार। तर यिनीहरू यो इन्डियाको चाहिँ अलिक राम्रो, इन्डियामा पाइने चिज होला यहाँ है। बगैँचाको पेड पौधे यहाँभित्र यिनीहरू चिजहरू पनि पाइने रहेछ भन्ने कुरा हो। अनि यो चाहिँ त्यो बनाएको मात्रै हो, देखाउनलाई, ओरिजिनल चाहिँ होइन। यहाँनिर चाहिँ फेरि यस्तो छ, यहाँ गरम खाना। यहाँनिर चाहिँ यस्तो यहाँभित्र छिरेपछि त यार एसी त छ र, एसी छ र, एसी त ऊ त्यहाँ छ क्या। एसी भएर किन चिसो हो नि त, घरै चिसो होला।
यो छैन, यो यत्रो
मलाई त्यस्तै खालको बनाएको होला होइन। त्यति बेलाको लगाउने कपडाहरू भयो यो, त्यति बेलाको लगाउने कपडाहरू।
कति भएको छ? यति भएको छ भने कहाँ गर्नुहुन्छ?
यहाँनिरबाट 1600 कतिबाट सुरु भयो भने 1763, 1800, 1800 पुग्यो। 1800 पुगेपछि चाहिँ फेरि रोकियो होला नि त, सुरु भएन फेरि। यहाँनिर फेरि त्यस्तो खतरा। यहाँनिरको खास महल भनेको यो रहेछ, यहाँनिरको अगाडिको होइन, टुकटुक महल रहेछ, चटक्क लगाएर हेर्ने। अनि यहाँनिरबाट गेट, यहाँनिर पानी खाने, यस्तो भाँडामा पानी खाँदो रहेछन् क्या राजाहरूले, यस्तोमा पानी राख्ने, जम्मा गर्ने। थाल हेर्नु न कत्रो छ, के खाने होला यो थालमा, यो कालो थालमा। अझै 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 भित्र आएपछि चाहिँ यहाँनिर फेरि यस्तो पनि रहेछ मजाले। यहाँनिर चाहिँ अलिकति बुझ्न पायो हुने होइन, तर रेगिङ महलको यो कम्पाउन्ड एरिया होला। यहाँको बारेमा कसैले बुझाइदिनु भए राम्रो हुने, त्यही पनि अब भित्रभित्रै होला नि केही केही। ल यहाँनिर चाहिँ मैले अलिकति एउटा चाहिँ ऊ देखेँ कि यहाँको बारेमा, 1659मा चाहिँ यस्तो रहेछ, 1659मै बनाएर रहेछ यिनीहरू है। यो पनि यो चाहिँ 1809मा बनाएर रहेछ, 1842मा बनाएर रहेछ। भनेपछि कति पुरा कति वर्ष पहिला, कति वर्ष पहिला, अहिले त हामी 2000मा छौँ भनेपछि 200-300 वर्ष अगाडिको कुरा। 1840।
अरे यो त उल्टो त नि त।
हिरा महल, मोती महल, कस्तो उल्टो देखिने त, जबर महल
फोटो फोटो खिचेपछि अगाडिबाट क्यामेरा त पछाडि त उल्टो देखिन चाहिँ।
त्यो देखिन्छ नि। अनि त्यसरी यो हो मुसमल बुर्ज की बङ्गाली छत, यो हो मोती मस्जिद, यो हो प्राचीर। अनि यताको अगाडि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 1628देखि 1857सम्ममा चाहिँ के के भयो भनेर होला नि। यो राजाहरूको फोटो होला होइन, राज शाह जहाँ औरङ्गजेब, बहादुर शाह, आजमिन उदसान, बहादुर भन्ने त यहाँ पनि उनीहरूको नाम होइन,
अरे पहिला बहादुर होइन, यहाँ आएर गरेको नि।
अजमत शाह बहादुर, यहाँ पनि बहादुर भन्ने छन् नि, बहादुर भन्ने त्यसै बहादुर भने नै नेपालमा अझै पनि छ यहाँनिर बहादुरी। अब चाहिँ हामी अलिकति अगाडि जान्छौँ, 1648मा पुग्छौँ। 1648बाट फेरि सिधै हामी कहाँ पुग्छौँ भनेपछि किल्लो के पहिले यहाँका लाल किल्ला चाहिँ पहिला यहाँ लौरोबाट यस्तो हुँदो रहेछ कि चट्ट लाएर हिरा महल, महल यो सबै कन्स्ट्रक्सनको यो होला नि म्याप्स। यहाँ चाहिँ यस्तो शीतल छ कि यहाँ म एसी त लगाएर छ तर पनि त्यत्तिकै पनि शीतलै छ कि यहाँ, खासै त्यति ऊ छैन। यहाँनिर चाहिँ हेर्नु न 3D light कस्तो छ क्या, लाइट यहाँको चट्ट लाएर हेर्न सक्नुहुन्छ मजाले।
1700 14
अब यहाँबाट चाहिँ हामी यहाँबाट छिरेर पनि निस्किनुपर्ने हुन्छ। यहाँबाट हेऱ्यो भने पनि ए छिरो भयो भने टक्क लाएर यस्तो यहाँनिर हेर्नु नि बिल्डिङ, यो त्यसको एरिया होला नि त्यो बिल्डिङहरूको के कहाँ कहाँ संरचना छ भनेर।
यता अलिक गरिँदो रहेछ। बिल्डिङको एरिया नक्सा, इन्जिनियरिङको सिभिल नक्साहरू।
खतरा छ यार। यो बिल्डिङको म्यापहरू होला अब होइन, के के हो के के हो। यहाँनिर चाहिँ इन्डियाको झन्डा, यहाँनिर चाहिँ झिलिमिली इन्डियाको त्यो झन्डामा हुन्छ नि त्यो भएको चिज र यहाँनिर चाहिँ फोटो खिच्ने एरिया रहेछ कि मजाले। जता हेऱ्यो पनि उस्तै, जता हेऱ्यो पनि उस्तै, जता हेऱ्यो पनि उस्तै होइन। मजाले केटाकेटीहरू खेल्दैछन्, हेरिरहन् आछन्। Hello hello hello. हामी चाहिँ अब यहाँबाट निस्केर भइहाल्यो। अब लास्ट यहाँ हामीबाट त एक्जिटै रहेछ त नि, लास्ट भए रहेछ।
भित्र नि मान्छे त
यहाँनिरबाट म्युजियममै हो कि क्या हो यो बिल्डिङ? हामीले टिकट काटेको त यहाँ पनि हेर्न जानु पाउँछ मलाई नि यार। म्युजियमै हो कि क्या हो यो? अघि नै हामी चाहिँ माथि गएर म्युजियम घुमेर आएको बिल्डिङबाट चाहिँ यहाँ पनि म्युजियम।
रहेछ त यहाँ
जाऊँ न त फेरि एक राउन्ड गएर आऊँ त। यहाँनिर पनि म्युजियम छ जस्तो लाग्यो, यहाँनिर पनि गएर हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ जस्तो लाग्यो। मिसिङ हुन्छ क्या चिजहरू फेरि गएन भने चाहिँ, हेर्न गएन भने चाहिँ। सो यहाँनिर चाहिँ जाऊँ मजाले। अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ गाइज हेरेर। अघि नै इन्ट्री हुने बेला पनि देखेको थिएँ मैले। अब चाहिँ हामी बाहिर निस्किन लागेको अवस्था छ। बाहिर निस्किनुको लागि हेर्न सक्नुहुन्छ यो चाहिँ लाल किल्लाको त्यो के भन्छ गेट हो, लडाइँ पर्दाखेरिको सो स्टाफहरू बस्ने गेट, मतलब आर्मीहरू बस्ने। टक्क लाएर अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँनिरबाट। यो भित्रबाट चाहिँ, यहाँभित्रबाट चाहिँ हामी अघि पसेको थियौँ, अब चाहिँ यहाँबाट आउट हुनको लागि चाहिँ बाहिरबाट हुनुपर्छ क्या, सुविधाको सुविधा। सो यहाँनिरबाट अब चाहिँ हामी अगाडि जानेछौँ। अब कहाँ कहाँ जान्छौँ त्यति हेरौँ है त गाइज। फाइनली गाइज हामी चाहिँ यहाँको माहौलहरू घुमेर अब चाहिँ यहाँबाट बाहिर निस्किने बेला पनि भयो। पानी पनि आउन लागिरहेको अवस्था छ मौसम हेर्दा चाहिँ। टक्क लाएर हामीले चाहिँ यहाँनिर आएर यहाँको बारेमा घुम्यौँ, हेऱ्यौँ र त्यति धेरै विस्तृत रूपमा चाहिँ जानकारी भएन हामीलाई। अब नेक्स्ट टाइम आउन पायो भने चाहिँ यहाँको बारेमा जानकारी पनि लिउँला र जति पनि बुझ्छ। तर यहाँको माहौल हेर्दा एकदमै शान्त, एकदमै कुल वातावरण रहेछ अनि म्युजियमहरू पनि रहेछ। एकदमै इन्डिया बसेर यदि कतै छुट्टीमा विकली अफमा चाहिँ कतै गएर तपाईँहरूलाई मुड फ्रेस गराउनु मन छ भने चाहिँ आउन सक्नुहुन्छ लाल किल्ला। इन्डियामै पर्ने लाल किल्ला आएर तपाईँहरूले मजाले एक दिनको लागि इन्जोय गरेर फर्किन सक्नुहुन्छ। सो गाइज अब चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। सो अघि नै आएकै बाटो हो यो, तपाईँहरूलाई के देखाइरहनु, अब चाहिँ तपाईँहरूलाई म सिधै बाहिर गएर देखाउँछु। सो Let's go guys. मजाले अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ गाइज हेरेर। अघि नै इन्ट्री हुने बेला पनि देखिरहेको थिएँ मैले। अब चाहिँ हामी बाहिर निस्किन लागेको अवस्था छ। बाहिर निस्किनुको लागि हेर्न सक्नुहुन्छ, यो चाहिँ लाल किल्लाको त्यो के भन्छ गेट हो, लडाइँ पर्दाखेरिको सो हिसाबहरू बस्ने गेट, मतलब आर्मीहरू बस्ने टक्क लाएर अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँनिरबाट। यो भित्रबाट चाहिँ, यहाँभित्रबाट चाहिँ हामी अघि पसेको थियौँ, अब चाहिँ हामीबाट आउट हुनु भने बाहिरबाट हुनुहुन्छ क्या, सुविधा सुविधा। सो यहाँनिरबाट अब चाहिँ हामी अगाडि जानेछौँ। अब कहाँ कहाँ जान्छौँ फेरि हेरौँ है त गाइज।